Good morning, everyone. Welcoming you all to discussion forum presented by Mahendra Multiple Campus Bivedang. My name is Bimal Oli and it is hosted by our Karna sir. Today, आज चाहिँ हामीले अलि हिजोको भन्दा फरक फ्लेभरमा छौँ। आज चाहिँ हाम्रो आज चाहिँ इन्टरटेनमेन्ट पनि लाइक म्युजिकल कन्सर्ट पनि अब सबै गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ बिहानको एक घन्टालाई चाहिँ अलि रोमाञ्चक गर्ने उद्देश्यले हामीले चाहिँ आजदेखि हिजोदेखि नै भनौँ, हिजोदेखि नै अलि थ्रीवटा डिस्कसन फोरममा पनि तिनवटा पार्ट चाहिँ इन्क्लुड गर्छौँ, जसमा चाहिँ आइसी भनेको जस्तै इन्फर्मेसन, कम्युनिकेसन र इन्टरटेनमेन्टको लागि चाहिँ हामीले आज चाहिँ म्युजिकल कन्सर्टदेखि लिएर जोक्सहरूदेखि लिएर विभिन्न प्रोग्रामहरू आज चाहिँ गर्छौँ। एन्ड then अब नेक्स्ट डे चाहिँ हामीले कम्युनिकेसन र इन्फर्मेसन रिलेटेड गर्छौँ, जहाँ चाहिँ हाम्रो कुनै पनि एउटा टेक्निकल कुरादेखि लिएर स्किल्सहरूदेखि लिएर हामीले त्यसमा चाहिँ इन्क्लुड गर्छौँ। अनि कम्युनिकेसनमा चाहिँ लाइक स्टोरीहरूदेखि लिएर आफ्नो लाइफ स्टोरीदेखि लिएर त्यसमा चाहिँ two way communication interaction program गर्छौँ। आजको लागि चाहिँ म्युजिकल लाइक आज हामीले म्युजिकदेखि लिएर जोक्सदेखि लिएर पोइम्सहरू चाहिँ इन्क्लुड गर्छौँ। त्यसको लागि we have Muna Gharti Magar from first semester and Dipesh Acharya from third semester, like Purnima पनि आउँदैछन् होला।
हजुर।
So Asmita.
Hello everyone, this is me Asmita Rao. Today we are going to entertainment through Form Up. In this session, we are showing our talent. So don't be hesitated. First of all, I want to invite our gorgeous lady who is brilliant in singing. So I want to join with Muna Gharti Magar. Please join with us and show your beautiful sing with us.
Thank you, Asmita. Thank you everyone for this opportunity. अब गिटार ल्याउनु पर्यो हातमा। दादा सुरु गर्ने हो यो।
You can start.
हामीले गीतहरूको अप्सन दिने अनि हामीले चुज गर्छौँ नि कुन गीत गाउने भनेर।
अप्सन
कि प्रिपेयर गरेर एउटा मात्रै आएको छ?
मुना, मैले भनेको गाना पहिला बल्ल अरू गाके।
अप्सन मरिजाऊ अनि तिम्रो नै माया अनि इङ्ग्लिस गाना गा भने नि गाउँछु अनि हिन्दी गाना।
इङ्ग्लिस गाना कुन कुन?
नेपालीबाटै स्टार्ट गर्छु।
अनि स्टार्ट त नेपालीबाट, इङ्ग्लिस कुन कुन भनेर सोधेँ।
Let me love भनेपछि रियली लाइक you. ल ल सुरु गर्छु। फर्स्ट अफ अल पहिला नेपाली गानादेखि।
मेरो गाना है।
अनि निसाले भनेको गाना पनि गाइदिउँला अहिले थोरै, त्यो प्रिपेयर छैन त्यति। ल ल। ट्युन मिलाएको थिएन कि। कुरा सबै थाहै छ नि तिमीलाई, के भन्नु म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष तिमी हाँसेको हेरेर सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोके मरिजाऊ मरिजाऊ मरिजाऊ। मरिजाऊ।
काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो हो अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। निशा सक्यो, अरू के गाउने हो त?
तिम्रो नि माया भन्ने।
त्यो वर्ड थाहा हुन्छ राम्रोसँग?
त्यत्तिकै गाना त्यत्तिकै सुन्छु के म राम्रो क्लियरली।
यतिकै गाइदिन्छु है तिम्रो नै माया।
अँ, राम्रोसँग नहाँसेर।
तिमीले माया, तिमीले माया, तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले भातै र खाए ती उन त गाभाको, के माया गर्थ्यौ तिमीले साइला म जस्ती जबाको। हिमाल चुली त्यो पल्लोपट्टि देख्दछ वृन्दावन, पहाड भएर साउथ्यो होला निष्ठुरी तिम्रोमा। पहाड भएर साउथ्यो होला निष्ठुरी तिम्रोमा। अडेल अब इङ्ग्लिस गाना गाइदिन्छु एउटा, सुन यति हो यो। I really wanna stop, but I just can't do this right. I feel like I could fly with the fly on the moon. So honey, hold my hand if you like making good right. I need to tell you something. I really, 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 really like you. I want you. Do you want me? Do you want me to? Bimal दाई, अब अरू कसैलाई गराउनुहोस् क्या, त्यो एक्लै भइरह्यो, एक्लै म एक्लै बोले जस्तो मानेर यहाँदेखि। विमल दाई कहाँ हुन्छ? दादा अरू दाईहरूलाई पनि गराउनु न, त्यो दिपेश दादा हुनुहुन्छ।
ए
कमेन्ट पढ्न मुना।
Okay, thank you so much Muna बहिनी। I think Dipesh थियो, I think problem भएर नेटमा एकछिन डिस्कनेक्ट भएको छ नि, अनि then एकछिन कनेक्ट भएपछि गरौँला।
ए
एकछिन तिमी पर्फर्म गर एकैछिन, अनि then अर्कोलाई चाहिँ मैले I think Sharmila महराले पनि गीत गाउँछ हाम्रो क्लासदेखि। शर्मिला, तिमी र ऊ निशाले गाउन त डुटमा मिल्छ भने।
लक्ष्मी कहाँ झन्? लक्ष्मीले पनि गाउँछ नि त गीत।
निशा गाउँछिस्?
कुन गाना? मलाई आउँदैन त गाना, म सुन्छु न प्लिज। ऊ गाना गाना, त्यो कहिले भेट्ने खैको टु पार्ट के हाम्रो क्लासमा गाउँथ्यौँ नि।
के हो रे त्यो थोरै भन् त, बिर्सिगेँ म त।
त्यो त्यही गल्लीमा हिँड्छु आउँछु के।
बिर्सिन नि।
Muna?
ल ल।
Okay.
त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। त्यही गल्लीमा हिँड्छौ आउँछौ नयाँ केही छैन, सुनाउन के तिमीलाई के भन्नु त्यो नि थाहा छैन। धेरै माया गर्छे होला तिमीलाई मैले भन्दा, कतै भेट हुँदा बोलाउनु अनि है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नसरो लाग्छ कि लाग्दैन। आज भोलि हाम्रो कुरा थोरै थोरै मेरो नस्रो। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिताउनु त्यो ती मिठा पल। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा ती मिठा क्षण। भयो। सबैजनालाई क्लासिकल गाना सुनाउँछु एउटा।
झन्
अब कोही ऊ हुनु भएन, रेज गर्नु भएको छैन ह्यान्ड भन्नलाई।
Okay.
अब त्यो ऊ चाहिँ हजुर
भिडियो के भयो त तिम्रो? भिडियो के भयो? क्यामेरा
ए मैले भिडियो अन गरेँ के।
फेस देखान मुना, झन् माया लाग्यो के।
कति राम्रो भोइस, मिठो।
म बुद्ध लामाको आमा गाउँछु है, आमा सुन्ने भनेको थिइस्, आमा गाइदिन्छु।
Okay, Muna, continue, please.
Please please त्यो गाना सुन्छु भनेको थिएँ।
आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। गिटारमै गाउँछु अटेल। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, हो घर मेरो कोसी पारी परदेशी जिन्दगी ठ्याक्क क्यापो लगाएको छु, यसैमा एउटा इङ्ग्लिस गाना गाउँछु, बोर फिल नगर्नु है। I was to believe we're born on the edge of something beautiful, something beautiful. Selling our dreams, we're keeps on on a miracle, on a miracle. They go to the darkest of days, they will the heartbreak to learn. Never let you go, never let you
Oh, never let you down.
It's been a hell of a ride, driving the years of the night. Never let you go, never let me down.
Never let you down.
I want to give up now.
No, no, no.
Let me love you. Let me love
Loves you.
Nisha अघि गाउने हो मैले।
Wow. Wow, Muna, wow. Let me love your voice, है। Okay, thank you so much for this wonderful performance. Goosebumps आइरहेछ मलाई रियलमा स्टेजमा सुन्दा झन् कति हुन्छ नि, कति रमाइलो होला। सो हामी अगाडि तिमीसँग कन्टिन्यू गर्ने नै छौँ। सो त्यसको लागि एकछिन तिमीबाट ब्रेक लिएर चाहिँ म एकछिन दिपेश दादाको सम ट्यालेन्ट हिजो हामी पनि हेरेकै थियौँ, दादाको ट्यालेन्ट सुनेकै थियौँ सबैले। सो दिपेश दादा, I want to continue with you. Please show your some amazing talent.
Hello,
Hello.
good morning everyone. मैले त मुख धोएको छैन, मलाई अझै नाइटै छ है। आज चाहिँ मैले केही प्रिपेयर गरेको थिएन। एउटा साथीले मलाई जमानामा एउटा कविता लेखेको थियो, सायद म त्यही कविता भन्छु कि जस्तो लाग्यो। अलिकति अलि यो उवाला त छैन। यो कविताको टाइटल चाहिँ के बुद्ध नेपालमै जन्मेको हुन् त भन्ने शीर्षकमा एउटा कविता छ। सो म चाहिँ कविता भन्दा कस्तो हुन्छ, गीतले बहुत रमाइलो भइरहेको थियो, म त पुरै गीतमै डुबिरहँ जस्तो कस्तो आनन्द फिल भइरहेको थियो क्या मलाई। म गीत एकदम होइन गाउन नजाने पनि यो गीतको चाहिँ एकदम लास्टै मनपर्छ कि, गीत सुनेर म पुरै दिनभरि पनि सुन्न सक्छु क्या। कुनै गीत एकदम म मन परेको गीतहरू चाहिँ 20-25 चोटि नन स्टप सुनिरहेको हुन्छु कि, पुरै एउटैलाई रिपिट गरेर सुने सुने गरेर अनि वाक्क नलाग्दासम्म सुन्या सुने गर्छु क्या, त्यस्तो छ मलाई।
टिकटकमा आइरहेको थियो।
सो मैले चाहिँ आज सबैलाई एउटा चाहिँ यो सुनाउन चाहन्छु, के बुद्ध नेपालमै जन्मेको हुन्छ है। सुरु गरौँ हाम्रो होस्ट अस्मिताजी, क्या नै
Yes, you can continue, Dada. We are excited.
के बुद्ध नेपालमै जन्मेको हुन्छ शीर्षक है। मैले बुद्धलाई नियालेर हेरे उनको त्यागको गाथा। मैले बुद्धलाई नियालेर हेरे उनको त्यागको गाथा, उनको स्वभावको गाथा। उनी राजाको छोरा भएर सिद्धार्थबाट बुद्ध बने। उनी राजाको छोरा भएर सिद्धार्थबाट बुद्ध बने, त्यागलाई त्यागले हराएर, भोकलाई शान्तिले हराएर, मनभित्रको दुविधालाई विश्वासले हराएर। उनी राजाको छोरा भएर सिद्धार्थबाट बुद्ध बने, त्यागलाई त्यागले हराएर, भोकलाई शान्तिले हराएर, मनभित्रको दुविधालाई विश्वासले हराएर उनी बुद्ध बने। आज यही देशका नेताहरू कालो कुर्सीमा बसेर कालो कोट लगाएर अन्धकारको जस्तै कालो देश बनाउन खोज्दा शङ्का लाग्छ, के बुद्ध नेपालमै जन्मेको हुन्छ? बुद्धले सबै प्राणीमा प्रेम बाँड्न सिकाए, म कसरी अरूलाई प्रेम गरौँ? जब प्रेमले विश्वासको गला घोटेको छ, आमा र छोरोमा एकहोरो प्रेम छ, भाइ भाइमा प्रेम छैन। बुद्धले सबै प्राणीमा प्रेम बाँड्न सिकाए, म कसरी अरूलाई प्रेम गरौँ? जब प्रेमले विश्वासको गला घोटेको छ, आमा र छोराको एकहोरो प्रेम छ, भाइ भाइमा प्रेम छैन, बहिनी बहिनीमा प्रेम छैन, श्रीमान श्रीमतीमा प्रेम छैन, प्रेम प्रेम देखाएर प्रेम गर्नेलाई प्रेमबाट वञ्चित गर्न खोज्छ। एउटै आमाको दुई सन्तानमा पनि दुई आनाको जग्गाको लागि मनमुटाव भएको देख्दा शङ्का लाग्छ, के बुद्ध नेपालमै जन्मेको हुन् त? यति नै। अलिक सिरियस जस्तो भयो, कस्तो रमाइलो भएन।
वाउ दादा, मलाई पनि शङ्का लाग्छ यो कुरामा चाहिँ। वाउ, it's wow है दादा।
केही कमेडी पनि जाओस् न।
अब केही कमेडी छ भने please you can continue.
ओहो, कमेडी मैले खासै केही एउटा म चुट्किला सुनाउन चाहन्छु। म +2 हुने बेला चाहिँ एउटा साथीले मलाई सुनाएको थियो है, झापातिरको मान्छे चाहिँ ब्याङ्कको मान्छे गफाडी हुन्छ भन्छ।
Okay,
म झापातिरको साथीले सुनाएको थियो होस्टेल बस्ने बेला। म त्यसको कुराहरू सुन्दा चाहिँ यो हुन्छ नि, यो दाङको चाहिँ अलिकति यो हुन्छ नि, यो माथि झापाबाटै फाटेर आएको जस्तो लाग्छ कि मलाई चाहिँ। यो दाङको मान्छेहरू चाहिँ होइन, झापा त एकदम गफाडी गर्नुमा त त्यो कुरै छोडिदियो हुन्छ जस्तो लाग्छ कि मलाई एक दुईवटा कुरा सुन्दा चाहिँ। सायद हाम्रो केपी बा पनि त्यही पूर्वतिरकै भएर हो कि सायद है, त्यस्तो लाग्ने मलाई। सन्ध्या जीसी टोल हिजोको जस्तो कि गर्नु। झापामा एकचोटि के भएछ भन्दाखेरि मेरो साथी गाउँमा होइन, कस्तो भन्छ पुरा कम्पिटिसन हुन्छ।
दिपेश आवाज आएन।
हेलो
दिपेश।
हेलो दिपेश दादा डिस्कनेक्ट भयो कि? ओके ओके, दिपेश दादाको डिस्कनेक्ट भयो जस्तो छ। सो त्यहाँको चुट्कीलाई हामी कन्टिन्यू गर्नेछौँ अगाडि। Thank you so much दादा फर पोइम। अनि अब चाहिँ हाम्रो अर्को ट्यालेन्टेड पर्सन हाम्रो फर्स्ट सेमिस्टरदेखि विवेकलाई आफ्नो एउटा मुक्तक भनिदिनु हुन अनुरोध गर्न चाहन्छु। Please Vivek, continue with us, join with us.
मेरो मुक्तक राख्न दिनुभएकोमा अस्मिताजीलाई धेरै धेरै धन्यवाद छ। यो मुक्तक चाहिँ भर्खर समसामयिक जस्तै हाम्रो यो कोरोना जुन उ भइरहेछ नि त्यही बारेमा चाहिँ हल्का त्यही रिलेटेड छ है। म सुरु गरौँ अस्मिताजी।
Yeah, you can continue.
कहिले भूकम्प पठाएर कहिले बाढी पठाएर, कहिले भूकम्प पठाएर कहिले बाढी पठाएर, गल्ती भयो भगवान महामारी पठाएर, गल्ती भयो भगवान महामारी पठाएर। युद्ध अनि भ्रष्टाचारले, युद्ध अनि भ्रष्टाचारले आधा सकिएको मेरो देश, सकिन्छ कि पुरै रोगको खानी पठाएर, कहिले भूकम्प पठाएर कहिले बाढी पठाएर, युद्ध अनि भ्रष्टाचारले आधा सकिएको मेरो देश, सकिन्छ कि पुरै रोगको खानी पठाएर। धन्यवाद।
Wow. Thank you, Vivek, for your Muktak. I don't know English के भन्छन्, but it's wow. अनि यो हाम्रो अब अहिले जुन चलिरहेको छ त्यही अनुसार नै भयो। Thank you so much. अनि दिपेश दादा कन्टिन्यू हुनुहुन्छ? So he will join later. So Muna?
Asmita,
म अर्को मुक्तक राख्छु नि, म एउटा अर्को मुक्तक राख्छु।
Yes. Okay, you can.
के धरती के आकाश उस्तै जस्तो लाग्छ, के धरती के आकाश उस्तै जस्तो लाग्छ, हेरिरहन्छ एकनास उस्तै जस्तो लाग्छ, जल्न तयार भएको चिताको लास न हो, जल्न तयार भएको चिताको लास न हो, छैनन् पराई र खास उस्तै उस्तै लाग्छ, के धरती के आकाश उस्तै उस्तै लाग्छ, छैनन् पराई र खास उस्तै उस्तै लाग्छ। धन्यवाद।
Wow, it's wow. हाम्रो विमल दादाले यो कसको लागि हो भनेर सोध्नु भएको छ।
स्पेसल कसैको लागि पनि होइन, जस्ट इन्टरटेनमेन्टको लागि मात्रै हो विमल दाई, अरू अन्यथा केही नसोच्नु होला।
Okay, Muna, are you there?
Third सेमेस्टरदेखि हाम्रो साथी, प्रिय साथी कामदेव मगरले पनि केही गजल भन्छु भन्दै थिए हिजो मलाई।
Okay, मलाई त्यो चाहिँ इन्फर्म भएन।
के छ टाइम छ भने म राख्न सक्छु।
कामदेव छैनन् नि रहेछन्।
भर्खरै इन्फर्म गरेँ मैले।
हेलो।
Hello. Kamdev.
मैले एउटा मुक्तक राख्न सक्छु?
Okay, you can. Last one, and then I will later join with you. And you can.
ए ल, म राख्छु है त।
Okay.
के के भयो भुल बताउन तयारी भएर आउनु, के के भयो भुल बताउन तयारी भएर आउनु, दिएको नासो फिर्ता समाउन तयारी भएर आउनु, दिएको नासो फिर्ता समाउन तयारी भएर आउनु, खेल ठान्ने तिमीलाई कयौ नहोला यता आफ्नो त, खेल ठान्ने तिमीलाई कयौ नहोला यता आफ्नो त, मुटु जल्छ सक्छ निभाउन तयारी भएर आउनु, मुटु जल्छ सक्छ निभाउन, मुटु जल्न सक्छ निभाउन तयारी भएर आउनु, खेल ठान्ने तिमीलाई कयौ नहोला केही नहोला यता आफ्नो त मुटु जल्छ निभाउन तयारी भएर आउनु, के के भयो भुल बताउन तयारी भएर आउनु। धन्यवाद।
Wow, it's great. So अघि समी दादाले भन्नुभयो कामदेव दादाले केही आफ्नो गजलहरू भन्न चाहनुहुन्छ। So are you there? Can you show your talent to us? Kamdev Dada, are you there?
Kamdev.
हजुर, हेलो।
बोल बोल बोल।
हेलो, आशा आवाज
As Dada, as आइरहेको छ
यस्तो क्या,
Don't be hesitate Kamu.
दादा। Don't be hesitate.
न हेजिटेट छैन नि, सुन्नु यस्तो क्या, म अर्कोचोटि इन्टरटेनमेन्ट हुन्छ नि त्यतिखेर भन्नुलाई नि कविता
Okay. Okay.
बरु अलिक पछि लास्टतिर गाइदिउँला बरु एउटा गीत।
Okay. Okay. Thank you so much, Vivek, Dipesh Dada, Muna. Muna, can you join with us again? Would you like to join with her? We all want to join with you.
Kamdev दादालाई भन्न लगाउन त्यहाँको टर्न।
कामदेव दादा चाहिँ आज नगर्ने भन्नुभयो, सो
अलि लास्टतिर गाउँछु नि त एउटा, केही छैन।
त्यही के, त्यो मैले भनेको थिएँ त हिजो,
लास्टमा गाउनुहुन्छ अरे। सो तिमी कन्टिन्यू गर न ल।
हुन्छ हुन्छ, गाइदिन्छु म।
ल,
गाइदेऊ गीत किन बाउखकी छौ।
welcome back Muna from Bimal दादा है। म चाहिँ हटली welcome गरिरहेको छु। I love your voice, so continue.
सम्झिन्छु म अझै पनि
त्यही के, त्यो मैले भनेको थिएँ नि।
लाई बिर्सिएको
अँ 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 तिनको छोरा
देखाउनलाई खबर सुने
कुन चाहिँ भरतले हानेर ज्या भएर समाचार दिया हो।
झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म। तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। तिमी हिँड्ने बाटो सधैँभरि हेरिबस्छु म, माया गर्छु म, सम्झिन्छु म। यति हो अस्मिता।
Another one, please.
Classical गाइदिन्छु ल एकछिन।
Okay, one classical. After that, I will join with Dipesh Acharya.
आज त सुनिरहँ जस्तो लागिरहेको छ।
सानी स पानी स ग म प ग म पनि प म ग म प स प म प स म ग म स ग स नि स नि सा। उजितेर गई नदीतिर परेर गई जितेर गई नतिजा आफैतिर परेर।
कलहले विद्रोह मच्याउँछ।
गाह्रो भयो अस्मिता, रियाज नगरे धेरै पो धौ भयो के।
मलाई चाहिँ सुनिराख्न मन लाग्यो।
विमल दादाले भनेको गाना गान मुना।
विमल दादाले भनेको गाना गाइदेऊ न
त्यो त्यो कुन भन्नुभएको खै मैले देखेँ।
एकचोटि च्याट बक्समा हेर्दा। दादा फेरि भन्न सक्नुहुन्छ एकपटक? विमल दादा
फुत्की जाने जोवन।
Can you sing?
फुत्की जाने जोमन
नाइ, सुन, याद छैन। सुने त थिएँ तर त्यो म आउँ
याद छैन। एनदर दादा, एनदर वान।
त पन्छी भन्ने गाइदिन्छु है।
ओके,
ओरियो ओरियो ओरियो, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। हो पन्छी फर्केर स्वदेश, शान्तिको गोड सानो देशमै बना। हो पन्छी फर्केर स्वदेश, शान्तिको गोड सानो देशमै बना। हरियो हरियो। अस्मिता, यति हो।
म चाहिँ गानामै भुलिराखेको थिएँ है, तिमी झ्याप्पै रोकिदियो, मलाई एकदम सपनाबाट उठे जस्तो लाग्यो। विमल दादा भनेको गाना अघि एक दुई लाइन भए पनि गाइदिउ भनिराख्नु भएको छ, त्यो एक दुई गाना गाइदिउ न प्लिज।
मलाई त्यो कस्तो लिरिक्स नै ऊ छैन कि याद छैन, त्यो लिरिक्स याद भएपछि त अझ मिलाएर गाइहाल्छ। बरु कल्चरल गाना सुन अब हाम्रो।
ओके,
त्रिशुली पारी तिन धारे पानी सालै जो कुन धारै खानी हो। हो नि र माया ख्याल होइन साँचो सालै जो कुन देशै जानी हो, कुन देशै जानी हो। त्रिशुलीको तिनधारे पानी लाग्छ मलाई छोडेर कहाँ जानी, लाग्छ मलाई छोडेर कहाँ जानी। सक्यो। अब के गाउनु?
चैट चैट भयो है, चैट चैट आयो दादादेखि पनि सबैले एकदम बेस्ट विसेस दिइराख्नु भएको छ।
जेठ जेठ भइसक्यो चैत।
तिमी चाहिँ अब कन्टिन्यू गरेर चाहिँ हाम्रो बेस्ट विसेस हामी सबैको तर्फबाट सबैले च्याटमा पनि भन्नुभएको छ होला तिमीलाई best wishes, keep it up, अनि अरू अरू कमेन्ट पनि छ, तिमी एकचोटि हेर। अनि अरू अरू कसैलाई कुनै सङ सुन्नु छ मुनादेखि?
Your best song,
मलाई
Best song.
तिम्रो बेस्ट सङ कुन छ?
त्यो गाउ, अनि त्यसपछि चाहिँ मलाई यो के यो माया हो भन्नेवाला गाना गाएर सुनाइदियो। I want to, मलाई तिम्रो स्वरबाट सुन्न छ।
ल त्यस्तो बेस्ट।
यस सङ सुन्दै गर, के अरे सोच्दै गर, म एउटा मुक्तक सुनाउँछु नि त।
ल ल ल ल, भन भन, मलाई बेस्ट सङ पनि आएन, बेस्ट यही हो भनेर।
Okay
एउटा मात्रै हो नि, एउटा मात्रै हो
बेस्ट।
okay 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 Vivek,
नि। म सुरु गरौँ।
ओके.
कति पनि शरम नमानी खबर सोध्छ, कति पनि शरम नमानी खबर सोध्छ, मेरो हालत जानी जानी खबर सोध्छ। कति पनि शरम नमानी खबर सोध्छ, मेरो हालत जानी जानी खबर सोध्छ, जसको कारण जिन्दगी डुबेको छ आज, जसको कारण जिन्दगी डुबेको छ आज, उसैले फेरि व्यङ्ग्य हानी खबर सोध्छ। कति कति पनि शरम नमानी खबर सोध्छ, जसको कारण जिन्दगी डुबेको छ आज उसैले फेरि व्यङ्ग्य हानी खबर सोध्छ। यति नै।
वाह वाह वाह।
वाह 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 वाह, thank you so much Vivek. अनि अब चाहिँ मैले दिपेश दादासँग कन्टिन्यू गर्न चाहेँ, अघि त्यहाँको डिस्कनेक्ट भएको थियो कि जस्तो लाग्यो मलाई। दिपेश दादा, are you there?
म यतै छु, दाङमै छु होइन, ठिकै छ।
हजुरको हजुर कन्टिन्यू दादा।
ओके, अघि म कस्तो भन्दाखेरि अल्छी कम्पिटिसनमा भएको त कस्तो यो लाइट गयो अनि त्यसपछि डाटा ल्याउनै अल्छी लाग्यो कि म पनि कम्पिटिसनको हिसाबै जस्तो यसो फिल भइरहेको थियो। फेरि बिचमा के डाटा ल्याउने, म त अल्छी कम्पिटिसनमा छु जस्तो लागिरहेको थियो होइन। तर फेरि लाइट आयो, आइसकेपछि वाइफाई कनेक्ट रहेछ न त म कनेक्ट पनि गर्ने थिएन किनकि अल्छी कम्पिटिसनमा थिएँ नि त म होइन। आफै कनेक्ट भयो अनि त्यसपछि म जोइन गरेँ होइन। यो ठिकै छ।
ओके दादा,
अब जोइन त्यो कम्पिटिसन चाहिँ झापामा कम्पिटिसन भइरहेको थियो एउटा गाउँमा होइन।
हजुर
कस्तो भन्दाखेरि कम्पिटिसनलाई चाहिँ खतरा प्राइस थियो कि, अनि फेरि सब कम्पिटिसनमा जाने भनेर गयो होइन। एकजना बुढो चाहिँ बिरामी मान्छे थियो अनि घरमै सुत्यो कि। सब कम्पिटिसनमा गयो, कोही ढल्या छ, कोही सुत्या छ होइन, कोही पुरै हुन्छ नि पुरै बस्या छ, अनि फेरि कोही प्रोग्रामको हलभन्दा बाहिर छ, कोही प्रोग्राममा सुत्या छ। अब त्यस्तै कि अल्छी पुरै दिनभरि अल्छी गरे होइन। सब फेरि अब सब अब भोक कसैलाई केही कसैलाई के लाग्यो होला नि त। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अनि फेरि त्यसपछि त्यो जुन कम्पिटिसन राख्ने आयोजक हुन्छ नि, आयोजकको मेन मान्छे, अनि चाहिँ के भयो भन्दाखेरि अनि त्यो कम्पिटिसनमा जो जो थियो नि कोहीले पनि पाएन के। अनि त्यो मेन मान्छे हुन्छ नि, अघि मैले जुन बुढो भनेको थिएँ नि घरमै सुतेको, त्यो यति अल्छी भयो कि त्यो कम्पिटिसनमै गएन कि घरै सुत्यो। अनि त्यो प्राइज लगेर अनि त्यसैको घरमा लगेर छोडिदिएको थियो अरे कि। एउटा त्यो किस्सा सुन्दा चाहिँ मलाई अलिकति बहुत हाँसो लाग्यो, अलिकति बहुत, अलि यो त मिल्दै मिलेन, अलिकति पनि बहुत पनि कस्तो के कुरा गरेँ मान्छे, त्यो हाँसो लागेको थियो कि मलाई।
अलिकति पनि त्यो पनि मिलेन है दादा,
अलिकति धेरै हाँस्यो कि म, अलिकति बहुत भयो कि होइन,
अलिकति बहुत भयो। ओके thank you दादा।
बहुत।
हामी
अझ डङ्गाली चलन भन्ने बेला त भस्मै भयो भन्छ नि, भस्मै भन्दा उता बुझ्दै बुझ्दैन।
तपाईँ अलिअलि हाँस्नु, अलिअलि गर्दा हामी भस्मी हाँस्यौँ नि। तपाईँ एकचोटि हाँसेर सुनाइदिनु सबले।
मिमिक्री चाहियो के?
ए अघि त्यो विवेक भाइले कविता भन्ने बेला मलाई एउटा के अरे ऊ आएको थियो कि याद चाहिँ, मोटु पत्लुको एउटा हुन्छ नि जनको आवाज हुन्छ नि
Okay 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 okay,
जन भने
कविता भन्ने बेला, कविता होइन त्यस्तो होइन, कविता के बच्चे कविता को छोड़ो मोटू पतलू को पकड़ो, वो 10 करोड़ के चेक लेके भाग रहे हैं, जल्दी पकड़ो ना।
जन भनेका
वाह वाह कविता कुछ जमी नहीं बॉस, कविता के बच्चे भन्छ अर्कोले।
ओए ओए मुन्ना क्या कर रहा है रे?
त्यो त अघि एन्ड the cockroach पनि म सुरुमा अघि एन्ड the cockroach है, अनि कक्रोच अघि एन्ड the cockroach नहेरे को होला अरे यो मान्छे यो संसारमा।
ओके ओके
सरले त झन् बिहानदेखि साँझसम्म हेर्नुहुन्थ्यो अरे बिदाको बेला, पुरै रिमोट कसैले नदिएर अघि एन्ड the cockroach सरले कम हेर्नुहुन्थ्यो अरे, मलाई थाहा छ अलिअलि। ठिक छ, अघि एन्ड the कक्रोचमा चाहिँ अब ए हे ए हे ए हे कक्रोच पार्टी जिन्दाबाद गर्छ नि, ए भैया इन कक्रोचों ने मेरा जीना हराम कर दिया भैया नहीं छोड़ूंगा भन्छ। अनि त्यसको भाइ दाइले फेरि ए भैया गर्छ, ओए आगे तू आगे बढ़ पीछे मैं हूँ, ए भैया नहीं छोड़ूंगा, ए कक्रोच ए मार डालूंगा, ए हे ए हे ए हे गर्दै भाग्छ फेरि। ठिक छ होइन, अब यस्तै हो जिन्दगी होइन।
दादा एकदम राम्रो हुन्छ नि, म एकदम कार्टुन हेर्छु नि, तर एकदम पर्फेक्ट गर्नुभयो हजुरले, I love it.
ठिक छ।
अगाडि अरू केही, अरू कसैको इच्छा छ आफ्नो ट्यालेन्ट राख्नलाई?
मैले सुन्न पाएन कि फेरि।
कामदेव दादा, are you there for us?
Dipesh
हजुरले लास्टमा सङ गाउँछु भन्नुभएको थियो नि, सो कामदेव दादा,
कामदेवले गीत पनि मिठो गाउँछ।
कामदेव दादा, are you there?
हजुर हेलो,
हजुर लास्टमा एउटा गाना गाउँछु भन्नुहुन्छ नि, सो प्लिज।
आइसक्यो होइन? अहिले
हजुर आइसक्यो।
गाना प्लस गजल।
अझै 10 होइन
अलि पछि त के एक्लै गाउने हो टोइलेटमा गएर?
होइन, अर्को सेसनमा गाउँछु, अर्को सेसनमा भन्छु नि अरू चिज चाहिँ।
होइन कामु यही सेसनमा भन न,
किन शर्माउनु?
होइन के सिद्धिसक्ला टाइम पनि लामो छ कि धेरै लामो त्यो
त्यही त लामो केही हुँदैन के।
केही छैन।
बरु म एउटा गीत सुनाइदिन्छु कि जस्तो भयो भने
गीत सुनाउनु त।
ओके।
ओके, जे छ त्यही।
जे छ त्यही भन्नाले कस्तो हुन्छ यसले फेरि। गाउँ त त्यही पनि छैन यार।
गाउ गाउ।
यस दादा, हामी एकदम एक्साइटेड भइरहेछौँ।
ल पानी खान्छु यार, मेरो आवाज त सुनेको छ नि?
Yeah.
साँझ परेपछि नि लै आवाज आउँछ?
Yeah, that's sweet
Yes, continue.
ल ल ल ल।
voice.
साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना। के त्यसो बिर्सेँ यार फेरि।
ओ कामु खतरा छ नि,
युनिकली
Oh, Dada, you
ए
गाइरहेको छ, unique
have beautiful voice.
पहिलोचोटि सुन्न पाइयो यति खतरा कामुको।
हजुर ए भयो
युनिकनेस छ ल।
ल त्यसपछि के गर्नु फेरि बिर्सिसकेबाट अब कर गरेको पछि अर्को सेसनमा गाउँछु तयार गरेर अहिले त
Okay, अर्को सेसनमा चाहिँ हजुरको धेरै गाना गजल सबै सुन्ने नै छौँ हामी।
कविता गजल भन्छ
अरू केही छ दादा?
भयो यति।
Okay, thank you so much Kamdev Magar. So I want to continue.
म एउटा गजल भन्छु अब लास्टमा, हुन्न? टाइम त कति छ, के छ हामीसँग टाइम कति छ?
Okay, okay, एउटा मात्रै, एउटा मात्रै।
टाइम छ नि हामीसँग होइन?
Okay.
एउटा मात्रै ल। म चाहिँ सुरु गर्छु आफ्नो गजल होइन। यो पनि भर्खरै अब हाम्रो यो समसामयिक गजल नै छ यो पनि है। मेरो सुस्ता सिमानामा तेरो अधीन छ, मेरो सुस्ता सिमानामा तेरो अधीन छ, हामीसँग नक्सा छ तसँग जमिन छ, हामीसँग नक्सा छ तसँग जमिन छ। थिचो मिचो सहला नसोच ए छिमेकी, थिचो मिचो सहला नसोच ए छिमेकी, परी आए ज्यानै पनि बाजी राखिन्छ। तेरो सुस्ता सिमानामा तेरो अधीन छ, मेरो सुस्ता सिमानामा तेरो अधीन छ। थिचो मिचो सहला नसोच ए छिमेकी, परी आए जाने पनि बाजी राखिन्छ। आफ्नै काखमा पराईको रजाई देखेर, आफ्नै काखमा पराईको रजाई देखेर आज मेरी आमाको मुहार मलिन्छ। हामीसँग नक्सा छ तसँग जमिन छ, परी आए जाने पनि बाजी राखिन्छ। जोगाए थियो गोर्खालीले त्यो स्वाभिमान, जोगाए थियो गोर्खालीले त्यो स्वाभिमान, एउटा साँच्ची अङ्ग्रेज छ अर्को चिन छ, आज मेरी आमाको मुहार मलिन्छ। चाहिन्न भो तेरो दया एक रत्ती पनि, चाहिन्न भो तेरो दया एक रत्ती पनि, टुक्रा टुक्रा मेरो भूमि मलाई चाहिन्छ, एउटा साँच्ची अङ्ग्रेज छ अर्को चिन छ, चाहिन्न भो तेरो दया एक रत्ती पनि, टुक्रा टुक्रा मेरो भूमि मलाई चाहिन्छ।
गरी तिनी सोफिनी भएर जान थाल्यो भनेदेखि अब
हामीसँग तेरो सेना तुलना के गर्छस्, हामीसँग तेरो सेना तुलना के गर्छस्, सबै जनता सेना हौँ तलाई एकछिन छ, टुक्रा टुक्रा मेरो भूमि तलाई मलाई चाहिन्छ, सबै जनता सेना छौँ तलाई एकछिन छ, हामीसँग तेरो सेना तुलना के गर्छस्, सबै जनता सेना हौँ तलाई एकछिन छ, मेरो सुस्ता सिमानामा तेरो अधीन छ, हामीसँग नक्सा छ तसँग जमिन छ। धन्यवाद।
Back up India.
Wow, wow, it's great Vivek, एकदम भावुक भएँ म पनि। हामी सब मलिन नै छौँ यो कुरामा, अनि हामी सब सेना नै हौँ, पर्याए पनि हामी जे पनि गर्नेछौँ। अनि अब चाहिँ म मुनासँग कन्टिन्यू गर्न चाहेँ। Thank you Vivek for this Muktak poem. क्या के भन्छन् मुना, मैले भनेको गाना तिमीले गाइदिएको छैनौ, प्लिज त्यो गाना गाइदेऊ।
त्यो गाना के भनेको थियो उसले?
के यो माया हो?
त्यसको अगाडिको बिर्सेँ के, पछाडिको याद छ, अगाडिको फेरि बिर्सिगे।
जहाँदेखि याद छ त्यहीदेखि गाऊ।
बोलिरहे एकान्तमा हो क्या सायद, के कुरिरह्यो कि के बोलिरहे?
बोलिरहे एकान्तमा।
कामदेव दाइले हात उठाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ र के हो?
अर्को गीत गाउन चाहन्छन् होला नि।
ओके।
होइन, अघि नै हो त्यो, अघि नै उठाएको हात हो क्या, पुरानो भइसक्यो त्यो हात।
याद आयो मुना?
हजुर।
याद आयो?
एकछिन है। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न।
गिटार पनि बजाउ न।
गुनगुनाए यहाँनिर बिर्सेछु के तिम्रो आँखा डुबेर सोधी हेर न, मन झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ तिम्रो त्यो सुरैमा, यो मन झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। Thank you.
Wow. अनि तिम्रो एउटा बेस्ट सङ गाऊ अब।
बेस्ट सङ मलाई त्यो ड्रिम्स फिल्मको हो गाना।
ओके।
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो, तिमी नहुँदा तिमी नहुँदा शून्य शून्य यो जीवन, तिमी सामु हुन्छ जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु, तिमी सामु हुन्छ जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। Along the west, the coffee go. के भन्छ बिर्सेँ।
ओके, म चाहिँ भन्न सक्छु तिम्रो भोइसलाई एकदम माया गर्छु म। सो अब इन्ड गरौँ कि दादा? इन्ड गरिदिनु दादा, विवेक ओलीलाई म रिक्वेस्ट गर्छु।
Okay, thank you so much Muna बहिनी, दिपेश आचार्य, विवेक अनि कामदेव है। आज कस्तो वन्डरफुल भयो के, लाइक इन्भाइरोमेन्टलाई कस्तो ह्याप्पिनेसवाला हामीले सङ सुन्न पायौँ। त्यही पनि वान आवर गएको पत्तै भएन है। यस्तो यस्तो सेसन राख्न सक्छौँ, राख्नेछौँ फ्युचरमा। Thank you so much Karna Pun sir, because you हजुरले गर्दा नै हामीले यस्तो यस्तो लाइक 1 आवर मुमेन्ट चाहिँ बिहानको एकदम ह्याप्पिनेस मुमेन्ट पास गरिरहेको छौँ। एन्ड अपकमिङ डेजहरूमा पनि यस्तै हजुरको सहयोग मिल्नेछ भन्नेमा हामी ढुक्क छौँ। आजको प्रस्तुति प्रस्तुत गरिदिएको म विवेकदेखि लिएर मुना बहिनी एन्ड then Dipesh, Kamdev सबैलाई धन्यवाद छ है। अनि अब 3 दिनपछि अब आउने सेसनमा चाहिँ हामीले पनि यस्तै अरू ट्यालेन्टहरू चाहिँ ल्याउनेछौँ। अनि मुना बहिनी साँच्चीकै तिम्रो कलामा त्यत्तिकै, कला र गलामा त्यत्तिकै तिम्रो ट्यालेन्ट छ। तिमी हाम्रो महेन्द्र मल्टिपल क्याम्पसको गहना पनि हौ। So thank you so much. अब आउने 3 डेज पछिकोमा चाहिँ हामी सबैलाई इन्क्लुड गर्नेछौँ। हजुरहरूले कर्ण सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामीलाई पनि लाइक ग्रुपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ मेरो यो सो भनेर। अब अर्को सेसनमा चाहिँ एकदम फर्मली जानेछौँ। आज चाहिँ अलि कहीँ केही नमिलेको जस्तो पनि भयो लाइक हाम्रो होस्टिङमा अनि अर्गनाइजरमा चाहिँ। अब नेक्स्टमा चाहिँ एकदम राम्रो गर्नेछौँ। Thank you so much.
Thank you.